सिर्जना सन्त्याल, काठीखोला 3 धम्जा स्थित श्री जनता माध्यमिक विद्यालय कक्षा 9 को तर्फबाट बोल्न गइरहेको छु। अहिले विषम परिस्थितिमा विद्यार्थीहरूको अन्तर्भित क्षमता विकास गराउने उद्देश्य यस Deepway virtual sport festival 2077 Biyukot खेलकुद विकास केन्द्रलाई धन्यवाद दिन चाहन्छु। र यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ विद्यालयमा खेलकुदको महत्त्व र सरकारवालाको भूमिका भन्ने विषयमा आफ्ना भनाइहरू यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। वास्तवमा खेलकुद शब्द दुईवटा शब्द मिलेर बनेको छ, जसको अर्थ मन बहाउने वा व्यायाम भन्ने अर्थ बुझाउँछ। खेलकुद शब्द हिजो आज केवल मनोरञ्जन र व्यायाम मात्र नभएर व्यापक अर्थमा व्यवसायलाई बुझाउने काम गर्छ। खेलकुदले मानिसको शरीर फुर्तिलो एवं तन्दुरुस्त राख्न मद्दत गर्छ। खेलकुद दुई प्रकारको हुन्छ, बौद्धिक खेलकुद र शारीरिक खेलकुद। बौद्धिक खेलकुद भनेको दिमाग खियाउने वा दिमागको प्रयोग गरेर खेलिने खेल हो, जस्तै चेस, बागचाल, हाजी जवाफ आदि। र शारीरिक खेल भनेको फुर्तिलो र तन्दुरुस्त र जोखिमपूर्णको खेल हो, जस्तै दौड, क्रिकेट, फुटबल, भलिबल आदि। र मानिसको जीवनमा खेलकुदको पक्ष अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ र हाम्रो शरीर एउटा यन्त्र जस्तै हो। हाम्रो यन्त्रलाई अनिवार्य रूपमा तेल लगाउनाले उसको कार्यक्षमता वृद्धि हुने गर्छ। त्यस्तै मानिसको शारीरिक व्यायामले कार्यक्षमता वृद्धि हुने गर्छ र शारीरिक खेलकुदले मानिसको शरीर सक्रिय र स्वस्थ राख्न मद्दत गर्छ। खेलकुदले युवा वर्गलाई उज्यालो भविष्यतर्फ प्रोत्साहन गर्न उत्सर्जन गर्छ र साँच्चै भन्नुपर्दा स्वास्थ्य नै सम्पत्ति हो र खेलकुद आत्मविश्वास र आत्मबल पनि हो र खेलकुद विद्यार्थीहरूको अनुशासनमा रहने महत्त्वपूर्ण भूमिका पनि हो र सरकारद्वारा विद्यार्थीमा खेलकुद प्रति सन्देश लिन मद्दत गर्छ र विद्यार्थी विद्यालयको प्राङ्गणभित्र अभिभावक र शिक्षकद्वारा विद्यार्थीहरूमा खेलकुदप्रतिको प्रेरणा जागरण गर्न जरुरी छ। त्यति मात्र होइन, स्थानीय तह, व्यवस्थापन समिति र राज्य स्तरको ध्यान नजाँदा विद्यार्थीको जीवनमा असहज हुन सक्छ र विद्यालयमा खेलकुदको पूर्वाधार पनि हो र खेलकुद जुनसुकै विद्यालय पनि खेलकुद पाठ्यक्रममा मिसाएको हुनुपर्छ। र अन्त्यमा एउटा स्पोर्ट टिचर खेलकुदको विषयमा छुट्याइदिनुपर्छ र खेलकुद विद्यार्थी जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ र खेलकुद विद्यार्थीको लागि एकदमै राम्रो पनि हो, किनभने विशेष गरी छात्रामा नराम्रो दृष्टिकोणहरूले हेर्ने हुँदा खेलकुदले गर्दा पनि छात्राहरूले उनीहरूको सामना गर्न सक्छन् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न सक्छु। धन्यवाद।